आज मेरो जिन्दगी भनेको छोरा बुहारी र मेरी त एउटी छोरी हो। मेरो जिन्दगी चाहिँ छोरा बुहारीमा र छोरीमा नातिनीमा बित्छ भन्ने। आज मेरो काख रित्तै भएर हुँदाखेरि अब म घर घर कसित सुतु। मेरी नातिनी मसित एक जग्गा नसुतिन, मसित नलडिन नचलिन जान्थिने। मलाई मेरी नातिनीले मेरो दुई बहिनी छोरी, मेरो छोरो, मेरो दुला बिर्साइदिई थियो। अब मलाई कसले बिर्साउँछ? त्यस्तो नातिनी गुमाएर बस्दाखेरि म बसम कि मरम, मलाई अब म कहाँ गएर मरम, मेरी नातिनी मलाई चाहियो।
भर्खरै 4 वर्षमा पाइला टेकेकी प्रिन्सा आफ्नो भविष्य कोर्न स्कुल जाने सुरुवात गर्दै थिइन्।
यहीँ सन्चो गराउँछु भन्न हामी उहाँकै आशमा बसियो। उहाँले गर्दा आज मेरो काखै रित्यो सर। उहाँले बाहिर लैजानुहोस् भने भए मलाई आज यस्तो हुन्थेन कि भन्ने जस्तो लाग्छ। तर उहाँले मैले यहीँ सन्चो गराउँछु भन्दाखेरि मेरो आज त्यही एउटी छोरी पनि गयो सर। अरूको मुख हेरौँ भन्नु छैन सर, त्यति एउटी छोरी त्यही पनि बल्ल 4 वर्ष टेक्न लगाइदिनु, त्यही पनि 4 वर्ष पनि नटेक्दै गयो। अरू भए पनि त अरूको मुख हेरेर चित्त बुझाउँदो भन्छ नि सर, मेरो त अरू पनि छैन नि, त्यति एउटी छोरी हुन्। डाक्टरले गर्दा फेरि आज मेरो छोरीको ज्यानै गयो, कमसेकम यहाँबाट लैजानुहोस् मैले सक्दिनँ भनिदिएको भए नि हुन्थ्यो। तर उहाँले मैले यही उपचार गर्छु भन्नाले आज मेरो छोरी मसित छैन नि सर।
उनी बारीमा भेटिएको विष सेवन गरेर आफ्नो प्राण त्याग्न पुगिन्।
भुइँमा हेरेर हिँडमा आमा आमा भनिछे मेरो नातिनीले मलाई। त्यस्तो टाठो चौफाली नातिनी छोडेर आउँदा आज मैले मेरो नातिनीको मुख देख्न पाइनँ।
खास के भएको थियो त्यो दिन, आउनुहोस् पुरा भिडियो हेरौँ।
तपाईँ घरमा हुनुहुन्थेन?
नै म थिइनँ, मेरो माइतको बुवा सिकिस्टै भएर भेट्न गइथेँ।
हजुर।
भेट्न गएर गए जस्तो भयो। उहाँ माइलो बुवालाई भेटेँ, आज माइलो बुवा घटना हुनुभयो। यहाँ आउँदा मैले नातिनी गुमाएँ। म उठेर कपडा लाएर उरेर हिँड्दाखेरि मेरी नातिनीले आमा कहाँ जानुहुन्छ तपाईँ भन्नुभयो। म माउला जान्छु बाबु, म माउलाबाट आउँछु र तिमी माउला जाउली, तिमी माउला गयौ भने म कसित सुत्ने हो भन्दा माथि हजुरआमासित गएर सुत्नु होला आमा भनी मेरो छोरीले मलाई। मैले नातिनी भन्दिनँ, मेरी छोरी हो, मेरो छोरी होइन छोरो हो। मेरो जिन्दगी भन्नेको कुरा 25 वर्षको उमेरमा मेरो दुला गुमाएर मैले मेरो 3 भाना छोरी बाउको अनुहार थाहा पाउन्नन्। त्यस्ता छोरी पालेर बसेर मेरो छोराको मैले बोट बाँधिदिएर
तपाईँ अरू बेला
आज नभएर नभएर मेरो नातिनी आज मेरो नातिनीले गर्भ ल्याउँदाखेरि मेरो मरेको लोग्ने फर्केर आयो भन्ने मलाई हर्क लाग्यो। आज नातिनी सही सलामत जन्मेर 2 वर्ष 3 वर्ष पुगेर चार लाग्नुछन्। मेरो नातिनीलाई मैले फुल फुल गराएर र हुर्काएर म हिँड्दा दिनछन्, आमा तपाईँ कहाँ जानुहुन्छ, तपाईँले चिया खाएर जानुहोस् आमा। मेरी बुहारीले चिया पकाएर दिइन् मलाई, मैले त्यो चिया खान पाइनँ। मेरी नातिनीले खाएर जानुहोस् भनेको चिया एक झुरुप खान पाइनँ। गाडीले हरन लाएर बोलाएर हिँडेँ। बाहिर निक्लेर पैसा हात हालिदिएर आधी मकै भाँचेर हात हालिदिएर हिँडेकी। आमा हिँडेको, आमालाई हेर्न जाम मम्मी, आमालाई हेर्न जाम भने मेरी नातिनीले। मैले पछि फर्काउँदै हेर्दै गरिछु, नातिनीका मुख आएर म लोड्छु कि ढुङ्गा अल्झेर भन्ने भयो। भुइँमा हेरेर हिँडमा आमा आमा भनिछे मेरो नातिनीले मलाई। त्यस्तो टाठो चौफाली नातिनी छोडेर आउँदा आज मैले मेरो नातिनीको मुख देख्न पाइनँ। भर्खर माइत पुगेर उरेर यसो गिलासको चिया छोपिथेर बुहारीले फोन गरेर आमा नुले नानीले विष खाएर उरेर मैले डाक्टर कहाँ ल्याइछु। त्यहाँपछि म बोल्न सकिनँ, खै डाक्टरजीलाई देऊ त बुहारी भनेर भनेर डाक्टरजी त्यहाँ सन्चो हुन्न भने त मैले मेरो बुहारीलाई तमास झिकाउँछु, सन्चो हुन्छ सन्तली, मैले टेन्सन नगर, मैले दबाई गरेछु भन्नु डाक्टरले। उहाँले नजानेको हामीले जानिएन होला त नि भन्ने हो। त्यतिको हजुर यत्रो डाक्टर हाम्रो गाउँमा यत्रो वर्ष भिजेको मान्छेले मैले दबाई गर्न सक्दिनँ भनेर एम्बुलेन्स बोलाएर उहाँले हो मेरो घरमा ल्याउने मान्छे थिएन, पाकी भन्ने मै थिएँ। मेरो बुवा माइत बिमारी हुन थिएर भेट्न गएँ, मैले सक्दिनँ भनेर एम्बुलेन्स बोलाएर उरेर उहाँले राखिदिनु भएको भए नि हामीलाई कति भरोसा हुन्थ्यो, कति हामीले हाम्रो बाउ बराबर मेरो लोग्ने बराबर मान्ने थिएँ मैले। आज मेरो जिन्दगी भनेको छोरा बुहारी र मेरी त एउटी छोरी हो। मेरो मेरो जिन्दगी चाहिँ छोराबुहारीमा र छोरीमा नातिनीमा बित्छ भन्ने। आज मेरो काख रित्तै भएर हुँदाखेरि अब म घर घर कसित सुतु। मेरी नातिनी मसित एक जग्गा नसुतिन, मसित नलडिन नचलिन जान्थिने। मलाई मेरी नातिनीले मेरो दुई बहिनी छोरी, मेरो छोरो, मेरो दुला बिर्साइदिए थिए, अब मलाई कसले बिर्साउँछ? त्यस्तो नातिनी गुमाएर बस्दाखेरि म बसौँ कि मरौँ, मलाई अब म कहाँ गएर मरौँ, मेरी नातिनी मलाई चाहियो। कसो मुखेर बस्ने, गाउँको मुखेर बसेर होइन।
तर यसको यो गल्ती चाहिँ जुन डाक्टरले चाहिँ मेडिकलमा नभएर जिल्लामा लैजानुहोस् भनेको भए चाहिँ मेरो छोरी बाँच्थी भन्ने तपाईँलाई लागिरहेको छ।
हामीलाई आशा छ, हामीलाई मैले सक्दिनँ, तपाईँले जिल्ला लानुहोस् भनेर पठाइदिनु भएको भए नि जिल्लाले नसके पल्पा लैन्थ्यो, पल्पा नभए बुटोल लैन्थ्यो। मऱ्यो मेरी नातिनी हस्पिटल मर्नु थियो, मेरो नातिनी उबार्न नपाएर घरमै परान गएर राति 3 बजे परान गरेर जाँदाखेरि आमा नातिनी छोरीले केला तनक कहाँ तान्छे, हात खुट्टा तानी आमा भनेर मेरी बुहारीले 3 बजे राति फोन गर्दाखेरि मैले लाइट बालेर गाडी रिजर्भ गरेर अर्को राताराति हिँड्दाखेरि तमघास आउँदाखेरि मेरी नातिनीको परान भेट्न पाइनँ। अघिल्लो दिन मेरी नातिनीलाई मैले मेरी नातिनीलाई आमा आमा भन्दै र आमा सिमजाम भन्दै छोडेकी नातिनीलाई अर्को मैले परान भेट्न पाइनँ। यो लापरवाही डाक्टर। त्यसै दिन राति चाहिँ पठाइदिएको भए पर, हस् बेलुकी चाहिँ पठाइदिएको भए पर मैले सक्दिनँ र पठाइदिएको भए मैले मेरी नातिनी गुमाउन पाउँथिनँ कि पाउँथेँ कि। म धेरै बोल्न नि सक्दिनँ, म धेरै पीडामा पनि छु।
तपाईँ अरू बेला घर छोडेर कतै हिँड्नुहुन्थेन, त्यसै दिन मात्रै हिँड्नु भएको हो?
त्यसै दिन मात्रै नि कि म।
अनि त्यति बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो र त्यो जब छोरीले चाहिँ विष खाएको बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो?
कोदाको बिउको झार फाल्दै थियौँ हामीहरू चाहिँ। म सहित 3-4 जना दिदीबहिनी हुनुहुन्थ्यो, बाहिर 3 जना हुनुहुन्थ्यो, म सहित 4 जना थियौँ।
हजुर।
अनि लगभग 11 बजीबाट हामीले काम सुरु गरेका थियौँ। अनि छोरी चाहिँ 4 बजीसम्म त मसित सँगै नै थिइन्। अनि त्यसपछि लगभग 4 बजीतिर चाहिँ अनि त्यो मसँग काम गर्ने दिदीको छोरी चाहिँ आइथिन् 2-3 बजीतिर। अनि अर्की दिदीको छोरी चाहिँ आइन्, जेठानी दिदीको छोरी आइन्। फेरि टिन्टी नानी भएर अनि त्यो बारीको टुप्पातिर खेल्न लाग्यो। हामी एकातिर झार फाल्दै थियौँ, उनीहरू एकातिर गएर खेल्दै थिए। अनि फेरि अब तिनी नानी एकछिन आएर उत्तिखेर गइसकिन्। अनि मसँग काम गर्ने दिदीको छोरी र त्यो नानी चाहिँ, मेरो नानी चाहिँ दुइटै त्यहाँ एकै ठाउँ खेल्दै थियो। अब हामीलाई त के थाहा, अब सँगसँगै दुइटै खेले होला नि भन्ने भयो, त्यो अरू केही ध्यान गएन। अनि पछिबाट त्यो दिदीले नानीले मुखमा के हालेछिन् हेर त नानी भन्दाखेरि अब मैले त कोलगेटको प्याकेट जस्तो लाग्यो, अब कोलगेट हो क्या भनेर मैले त्यति सोर गरेन। फेरि हेर त जाऊ त भनेर भन्नुभयो। अनि पछिबाट गएर हेर, मैले त उजो नहेरिकन फालिदिएको, बट्टै नहेरिकन। अनि त्यसपछि फेरि पछिबाट मुख सुक्छु भन्दाखेरि पुरै हस्को आएको थियो त्यो औषधिको। अनि फेरि दिदीले भन्नुभयो मुसाको दबाई त होइन, हेरौँ त भनेर उहाँले त्यो बट्टा खोजेर हेर्दाखेरि मुसाको चित्र थियो कि बाहिर। अनि नानीले त मुसाको दबाई खाइछन् भन्नु। अनि म थचक्कै भुइँमा बसेँ। अनि पछिबाट डाक्टरलाई फोन गर्नु पर्यो, डाक्टरलाई फोन गरौँ भनेर अनि त्यो डाक्टर सरलाई फोन गरेर, सर कहाँ हुनुहुन्छ तपाईँ भनेको, म यहाँ मेडिकलमा छु भन्नुभयो। नानीले यस्तो यस्तो खाइछिन् सर, के गर्ने होला भनेको, आत्तिन पर्दैन, औषधि विष काट्ने औषधि छ मसँग, मैले साँझ ल्याइदिएर आउँछु भन्नुभयो। उहाँ त 6-7 बजे फर्किनु।
उहाँले यहाँ मेडिकलमा लिएर आउनु पनि भन्नु भएन त्यति बेला?
पहिला मेडिकलमा लिएर आउनु भन्नु भएन, पछिबाट चाहिँ भन्नुभयो विष काट्ने औषधि छ मैले ल्याइदिएर आउँछु भन्नुभयो।
हजुर।
त्यसपछि तपाईँ कतिखेर आउनुहुन्छ भनेको, 6-7 बज्छ म आउँदा भने। त्यो 6-7 बजेसम्म पनि मलाई कुर्न आतुरी भयो। त्यहाँबाट सर त्यसो भए लिएर आऊ भन्नुभएको पछाडि। त्यसपछि लिएर गएँ मैले। पहिला घर लगेर हामीले त्यो सरफ पानीको खुवाइदिएका भएँ घोलेर 3-4 घुट्की दुई टिल्ला खुवाइदिएको। सानो नानीले भोमिट गरिन् दुईचोटि, यति यति अर्को नानीले गरिनन्। अनि त्यसपछि फेरि त्यो पनि भएन र आत्तिँदै दुइटैले नै आफ्नो आफ्नो छोरी बोकेर लग्यो मेडिकलमा। उहाँ लैसकेपछि त्यसपछि उहाँले एक घन्टा इन्जेक्सन लगाइदिनु दुई बहिनीलाई। त्यसपछि दुई दुईवटा बट्टामा यो औषधि बिहान साँझ खुवाइदिनु है भनेर, एउटा झोल नै थियो एउटा धुलो थियो, यसमा मनतातो पानी घोलेर खुवाइदिनु है, यसमा फिटेर खुवाइदिनु होला भनेर त्यो दिनुभयो। त्यहाँबाट सर यहाँ हुन्छ कि नै, अरूले यस्तो यस्तो भन्नुभयो, तमघास लिएर जाऊ भन्नुभयो, अहिले यहाँ घरमा पाएको मान्छे नै हुनुहुन्न, के गर्ने हो भनेको, धेरै मान्छेका धेरै कुरा हुन्छन्, त्योले अरूको कुरा नसुनाऊ, विष काट्ने औषधि हो, मैले सुई लगाइदिएछु सन्चो हुन्छ, खासै सेवन गरे जस्तो देखिन्न भन्नुभयो। त्यहाँबाट अब होला त नि, अब हामीभन्दा ठुलो मान्छेले अब भनेको होला त नि भन्ने भयो। अब
यो कति बजेको कुरा हो?
लगभग त्यही 4 बजीहरू तिनीहरूसँग खेलेँ। लगभग 4:45 बजीतिर मैले त्यो औषधि खाएको देखेको थिएँ। अनि उहाँलाई मैले 5 बजीतिर फोन गरेको थिएँ। घरमा गएर अनि त्यो सरप पानी घोलेर खुवाइदिँदा यताउति गर्दा फेरि
होइन, मेडिकल लगेको कति बजेको कुरा हो?
5:30 भएको थियो क्या।
हजुर, ए
उहाँ जाँदा 5:30 भएको थियो। 5:30 बजीतिर उहाँ गएर इन्जेक्सन लगाइदिनु भयो, औषधि दिनुभयो। अनि घरमा आउँदा पनि नानीहरू ठिकै थिए, टाठै थिए। अझ दोकानमा आएर मम्मी मलाई फुच्चे चाउचाउ किनिदिनु भनिन्। अनि 1 रुपियाँले चाउचाउ, अनि अर्को दिदीले दुईवटा नानीलाई चाहिँ 10-10 रुपियाँले दुईवटा 10-10को किनिदिनु भयो दुईवटालाई। अनि त्यो पनि सबै सकेको तिनी दुई बहिनीले। अनि त्यो टाठै थिए। घरमा पनि साँझ अब नाच्ने गिदाउने गरेको। अब मलाई त्यस्तो भइसकेपछि यस्तो होला भन्ने जस्तो मलाई लागेन। अब एक त अब घरमा हुनुहुन्न कोही, केही गर्ने आँटै आएन। छोरी त्यस्तो देखेपछि अब एक त टाठै छिन्, केही नहोला भन्ने पट्टिमा लाग्यो। अब अहिलेसम्म त्यस्तोमा म परेकै थिएन, तर अब टाठै छिन् भन्ने भयो। अनि साँझबाट तिनलाई यस्तै 9 लगभग 8, 8:30बाट भोमिट गरिराखिन्। अनि सर 9 बजीतिर मैले उहाँलाई फोन गरेको थिएँ, सर नानीले भोमिट गरिराखिन् के गरौँ भनेको, भोमिट गरेर केही हुन्न, आत्तिनु पर्दैन, म भोलि बिहान आउँछु भन्नुभयो। उहाँले बिहानको भाका सार्नुभयो। अनि फेरि पछिबाट सर नानी त लास्टै भइन् के गरौँ भनेको, त्यसो भए लिएर आउँछौ कि भन्नुभयो। अलिक टाढै नै परेको थियो फेरि, अब 20-25 मिनट त लाग्थ्यो अब नानी लिएर जाँदाखेरि। त्यहाँबाट पछिबाट हामी आउँदा यस्तो रात पऱ्यो सर, ढिला हुन्छ कि भनेर, हजुर बाइक भएको मान्छे आउनुहोस् न भन्दाखेरि बाहिर पानी परेको नै भन्नु, हल्का परेछ सर, अहिले त त्यति खासै परेको छैन गरेर भनेको। त्यहाँबाट हुन्छ म आउँछु भनेर भन्नुभयो। त्यहाँबाट म त त्यो दिदीको घरमा गएर बसेको थिएँ। साँझ नानी आत्तिन् भने केही हुन्छ कि घरमा एक्लै बस्दा भनेर त्यो जुन सेवन अर्को नानीले सेवन गरेको थिइन् विष, त्यहीँ हामी एकै ठाउँ बसेको थियौँ। अनि उहाँ घरमा आएर बस्नुभएको रहेछ। हामी त्यतिखेर नानीलाई तमघास लाने भनेर हाम्रो घरमै झरेको थियौँ। अनि त्यतिखेर उहाँ आएर उहाँले छातीमा चेक गर्नुभयो। त्यसपछि नारी छामेर उहाँले छोड्नुभएको। त्यतिखेर नानी थिएन। त्यसपछि अनि
उहाँले चाहिँ ल बाहिर जिल्लामा लैजा भनेर केही सजेसन दिनु भएन?
उहाँले केही दिनु भएन, यहीँ ठिक हुन्छ भने हामीले लैजान पर्छ कि सर भन्दासम्म पनि उहाँले पर्दैन, लैजान पर्दैन, बाहिरी मान्छेले यस्तो यस्तो भन्नुहुन्छ भन्दा पनि उहाँले पर्दैन, धेरै मान्छेका धेरै कुरा हुन्छन्, लान पर्दैन, यहीँ सन्चो हुन्छ, मैले विष काट्ने औषधि दिएछु, सुई लगाइदिएछु, अहिले नानीहरू ठिकै छन्, विष सेवन गरेको जस्तो देखिन्न भनेर।
हजुर
अब बट्टै लिएर गइसकेपछि विष सेवन गरेको जस्तो मैले देखिनँ भनेर भन्न, अब होला त नि भन्ने, अब चुसेको मात्र देखियो हामीले, अरू सबै खाएको देखेन।
हजुर।
नानीले चुसिराखेको थिइन् त माथि, मैले त्यो चुसेको मात्र देखेँ, अरू सबै खाएको पनि देखेन। त्यहाँबाट यो खाएछन् नानीले भन्दाखेरि सेवन गरे जस्तो देखिनँ मैले भनेर भन्नुभएको उहाँ सरले। त्यति अब त्यो बट्टै, त्यो मलमको बट्टै लिएर गइसकेपछि त उहाँले त रिफर गरिदिनु पर्ने हो नि, यहीँ मैले सक्दिनँ, यहाँ त हजुरले अन्त लैजानुहोस् भनिदिएको भए पनि त हुन्थ्यो। अब जनतन एउटा बाटो त लाग्थ्यो होला, तर उहाँले यहीँ सन्चो गराउँछु भन्न हामी उहाँकै आशमा बसियो। उहाँले गर्दा आज मेरो काखै रित्यो सर। उहाँले बाहिर लैजानुहोस् भने भए मलाई आज यस्तो हुन्थेन कि भन्ने जस्तो लाग्छ, तर उहाँले मैले यहीँ सन्चो गराउँछु भन्दाखेरि मेरो आज त्यही एउटी छोरी पनि गयो सर। अरूको मुख हेरौँ भन्नु छैन सर, त्यति एउटी छोरी त्यही पनि बल्ल 4 वर्ष टेक्न लगाइदिन्, त्यही पनि 4 वर्ष पनि नटेक्दै गयो। अरू भए पनि त अरूको मुख हेरेर चित्त बुझाउँदो भन्छ नि सर, मेरो त अरू पनि छैन नि, त्यति एउटी छोरी हुन्। डाक्टरले गर्दा फेरि आज मेरो छोरीको ज्यानै गयो, कमसेकम यहाँबाट लैजानुहोस्, मैले सक्दिनँ भनिदिएको भए नि हुन्थ्यो, तर उहाँले मैले यही उपचार गर्छु भन्नाले आज मेरो छोरी मसित छैन नि सर।
अब के चाहनुहुन्छ त? अब केही न्याय त पक्कै पनि खोज्नु भएको होला कि के सोच्नु भएको छ?
न्याय त चाहियो सर। उहाँले यहाँबाट रिफर गरिदिएको, आफ्नो मेडिकलबाट रिफर गरिदिएको भए उहाँले 2-4 शब्द यहाँ हुन्न भनेर बोलिदिएको भए हामीले केही उपाय गर्ने थियौँ। अन्त टाढा टाढा लगेको भए कि बाँच्थिन् कि भन्ने आश थियो, यहाँ बाँच्लिन् नबाँच्लिन्, तर हामीलाई भिबिरको रहेको सर। उहाँले यस्तो नभनिदिँदा मेरो छोरी गइन् भन्ने, तर उहाँले अन्त पठाएको भए मेरो छोरी बाँच्थिन् कि भन्ने मलाई अझै पनि मनमा थियो। अब हामी भनेको काँचै काटेकाटी उहाँले यहीँ सन्चो हुन्छ भनेर भन्नुभयो। अब म उहाँकै आशमा बसेँ, अब त्यही औषधिले काम गर्छ कि भन्ने आशमा बसेँ, तर त्यो औषधिले पनि काम गरेन। उहाँले भोमिट रोक्ने औषधि दिनुभएछ। न्याय त चाहियो सर मलाई, मेरो छोरी नभए पनि मलाई त न्याय त चाहियो सर।
यस्ता गल्तीहरू फेरि नदोहोरिउन् भन्नको लागि कुनै पनि बाबुआमाले आफ्नो सन्तानले साना सन्तानहरूले पुग्ने ठाउँमा यस्ता विष सेवनहरू नराखुन् भन्नको लागि पनि यो भिडियो प्रस्तुत गरेका थियौँ र सम्बन्धित निकायलाई चाहिँ अब यसको छानबिन होस् भन्नको लागि पनि यो भिडियो प्रस्तुत गरेका छौँ। हस् हुन्छ, भिडियो हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।